नमस्कार साथीहरू, सदा झैं शेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ अहिले विकास हाइड्रो पावरले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरिरहेको छ। उक्त आइपिओमा आजको मितिसम्म कति आवेदन पर्यो, त्यसैगरी भोलि जेठको 9 गतेदेखि सानवी इनर्जी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। यी दुईवटा कम्पनीको बारेमा रहेर केही जानकारीहरू दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, गत जेठको 6 गतेदेखि यो विकास हाइड्रो पावर लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरिरहेको छ र यो आइपिओमा चाहिँ आजको दिनसम्म आइपुग्दा कति आवेदन पर्यो त, कतिजनाले यो आइपिओ भरे, कति किता माग गरे, एकपटक जानकारी लिउँ। यो विकास हाइड्रो पावर लिमिटेडले चाहिँ जेठको 6 गतेदेखि आयोजना प्रभावित क्षेत्रका बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि आइपिओ जारी गरिरहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 90 करोड 91 लाख 1,300 रुपियाँ बराबरको 49% अर्थात् 44 करोड 54 लाख 59 हजार 600 रुपियाँ बराबरको 44,54,596 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 9,09,101 किता सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासन गरेको छ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,54,550 किता आइपिओ सेयर निष्कासन गरेको छ। यसरी निष्कासन गरेको यो आइपिओमा चाहिँ वैदेशिक रोजगारीमा हालसम्म कति आवेदन पर्यो त, यो अपडेट चाहिँ जेठको 7 गते बेलुका 5 बजेर 5 मिनट जाँदासम्मको अपडेट हो। जेठको 7 गते बेलुका 5 बजेर 5 मिनट जाँदासम्म यो विकास हाइड्रो पावर लिमिटेडको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले कति आवेदन दिए त, यो आइपिओमा चाहिँ 7 करोड 78 लाख 85 हजार रुपियाँ बराबरको 7,78,850 किता सेयर माग भइसकेको छ र कतिजनाले भरे त 33,133 जनाले यो आइपिओ भरिसकेका छन्। यो आइपिओ जम्मा खुलेको 3,54,550 किता खुलेको, तर 6 गतेदेखि खुलेको आइपिओमा 7 गतेसम्म आइपुग्दा नै दुई दिनमा नै 7,78,850 किता सेयर माग भइसकेको छ। जम्मा 3,54,550 किता खुलेको। अब पर्ने चाहिँ जम्मा 35,455 जनालाई 10 किताको दरले पर्छ, तर 7,78,850 किता सेयर माग गरिसकेका छन्। अब यो चाहिँ आइपिओ खुलेको दुई दिनसम्मको मात्रै अपडेट हो। यो आइपिओ भर्ने समय चाहिँ कहिलेसम्म रहेको छ त, यो आइपिओ चाहिँ जेठको 6 गतेदेखि जेठको 20 गतेसम्म भर्न मिल्छ, तर दुई दिनमा नै आइपिओ खुलेको भन्दा बढी किता माग भइसकेको छ। र यसरी चाहिँ विकास हाइड्रो पावर लिमिटेडले अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि आइपिओ जारी गरिरहेको छ, त्यसको अपडेट गराएँ। अब त्यसै गरी अर्को सानवी इनर्जी लिमिटेडले चाहिँ भोलिदेखि आइपिओ जारी गर्दैछ। यसले चाहिँ जेठको 9 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। यसले चाहिँ कति किता आइपिओ जारी गर्नेछ त, 100 रुपियाँ अङ्कित मूल्य भएको 24 करोड 15 लाख 30 हजार रुपियाँ बराबरको 24,15,300 किता आइपिओ सेयर निष्कासन गर्दैछ। यो कम्पनीले चाहिँ केही समय अगाडि 8,80,000 किता साधारण सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि निष्कासन गरेको थियो। त्यसैगरी 2,91,000 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो र 1,45,500 किता सामूहिक लगानी कोषको लागि र 58,200 किता चाहिँ कर्मचारीको लागि। यसरी यी सबैलाई निष्कासन गरेको आइपिओ चाहिँ बाँडफाँड गरेर दोस्रो चरणमा यसले जेठको 9 गतेदेखि सर्वसाधारणको लागि आइपिओ जारी गर्दैछ। जेठको 9 गतेदेखि जेठको 13 गतेसम्म यसको आइपिओ भर्न मिल्छ। यसको आइपिओ भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। 10 किताको लागि मात्रै आवेदन दिनुहोला, किन त यसले चाहिँ जम्मा 24,15,300 किता सेयर निष्कासन गर्दैछ। अब जम्मा 24,15,300 किता निष्कासन गर्ने हुनाले 10 किताको दरले बाँडफाँड हुँदा 2,41,530 जनालाई 10 किताको दरले यो आइपिओ पर्छ, अरू सबैको हात खाली हुन्छ। अब यदि तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने जेठको 9 गतेदेखि 13 गतेसम्म सानवी इनर्जी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ जारी गर्दैछ। तपाईँहरूले पनि यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा विकास हाइड्रो पावर लिमिटेडको वैदेशिक रोजगारीतर्फ टोटल कति आवेदन पर्यो, त्यसैगरी सानवी इनर्जी लिमिटेडले जेठको 9 गतेदेखि आइपिओ निष्कासन गर्दै हुनाले यी दुईवटा टपिक अन्तर्गत रहेर यो भिडियोमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।